सेवारो। आज जुन 15 आइतबार, सदा चाहिँ सबेरै उठेर नित्य सेवा गर्नेछु। त्यस पश्चात आजको गन्तव्यतिर अगाडि बढ्नेछु।
सम्पूर्णमा सेवारो, गुड मर्निङ। यतिखेर ठ्याक्कै यो मेरो घरको अगाडि छु। आजको विशेष दिन, विशेष काममा हामी जाँदैछौँ। पछाडिपट्टि गाडी स्टार्ट गर्दै हुनुहुन्छ मेरो सोल्टिनी। अब कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ, त्यो एड्रेस र सम्पूर्ण विवरण चाहिँ मेरो प्यारी सोल्टिनीले दिनेछ।
सेवारो। अहिले चाहिँ हामी सेवा उभौली सेवामा जाँदैछौँ, जुन चाहिँ रहेको छ मेकानिक्सबर्ग, पेन्सिल्भेनिया।
हजुर हजुर, गाडीमा जानेछौँ। हाम्रो गाडी यो रहेको छ। पानी सिमसिम परिरहेको छ। म उत्साहित पनि छु। यो मेरो पहिलो पहिलो यो विदेशको सेवा पनि हुनेछ। अब चाहिँ हामी अगाडि बढिसकेका छौँ। अब यहाँदेखि हामी मामाकोमा जानेछौँ। मामालाई रिसिभ गरेर हामी आजको गन्तव्यतिर प्रस्थान गर्नेछौँ। यता देख्न सक्नुहुन्छ हाम्रो मेरी निजको सोल्टिनी स्ट्रिङ समातेर बसिरहनु भएको छ।
सेवा हो।
घरदेखि आज हामी दुईजनाको यात्रा। मामाकोमा पुगेर मामालाई रिसिभ गर्ने। मामाको पनि कल आइसक्यो। हजुर मामा, हजुर हजुर,
मलाई छोड्नु त भएको छैन नि।
के भन्नुभयो?
ए, मलाई छोडिराखेर हिँड्नु भयो कि क्या हो?
ए छैन छैन मामा, हामी ठ्याक्कै हामी
तपाईँको अपार्टमेन्टमा आयौँ न,
हिँडेको लगभग 1 मिनट भयो।
ए हजुर,
हामी हिँडेको 1 मिनट भयो।
अब 2 मिनटमा आइपुग्छ।
ए म त मलाई छोडिराखेर जानु।
होइन नि, कहाँ मामालाई त्यसो गर्यो अन्त नि, यो त ठुलो भुल हुन्छ नि फेरि मामा। तयारी हुनुभयो मामा?
तयारी नै पो छु यहाँ माइती सिङ्गडा पकाएर माइती घरैभरि अब खानु नमिल्ने।
हजुर। ए ल ल ल मामा, ल हामी हिँडिसक्यौँ ल मामा।
ल।
ओके, मामासँग पनि कुरा भयो। अब हामी हुर्किँदैछौँ है त। यस्तो छ हाम्रो घरदेखि बाहिर निस्किने बाटोको कुरा गर्ने हो भने बाटो यस्तो रहेको छ। हरियाली चारैतिर देख्न सक्नुहुन्छ। पानी सिमसिम परिरहेको छ। अब यहाँदेखि डाइरेक्ट हामी मामाकोमा पुगेर जोड्नेछौँ। सेवारो ल, स्वागत छ मेरो भ्लगमा मामा।
सेवारो।
फाइनली मामा पनि आइसक्नुभयो। अब यहाँदेखि चाहिँ हामी डाइरेक्ट सेवा हुने ठाउँमा जानेछौँ।
5002।
त्यहाँदेखि सेवाको विस्तृत विवरण हामी देखाउने कोसिस गर्नेछौँ।
धागो मात्रै बोक्यो।
कृपया सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला।
Take the exit.
आज मेरो हल्का टाउको दुख्छ है, आजको दिन थाहा छ। दबाई चाहिँ बोकिएन, उनीहरूले बोकेको हुन्छ कि।
आजको प्रोग्राम स्थलमा हामी आइसकेका छौँ। गाडी पार्क गरेर हाम्रो यात्रा अगाडि बढिसकेको छ। मामा अगाडि हुनुहुन्छ, पछाडि हामी दुईजना यहाँ जाँदैछौँ। झन्डै झन्डै के छ आजको यो सेवा चाहिँ विशेष गरी कसरी गर्ने गरेको छ, थोरै जानकारी दिनु पर्यो म्याडम।
आजको स्थान चाहिँ हामीले यो ह्याम्डन पार्कलाई रिजर्भ गरेको छौँ।
हजुर
यहाँनिर अब हामी मण्डपहरू बनाउनेछौँ र त्यसरी नै सजिसवाट।
हजुर, के छ यो वर्षमा एकचोटि हो कि यो उधौली उभौली के कसो गर्ने गर्नु भएको छ, के छ यहाँको सिस्टम?
हजुर, वर्षमा एक एकचोटि उधौलीको समयमा उधौली अनि उभौलीको समयमा उभौली गर्ने, वर्षमा दुईचोटि हुन्छ समग्रमा।
हजुर ल ओके, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर
पेन्सिल्भेनिया स्टेटको यो सेवामा धमाधम हाम्रो भक्तजनहरू अघि आएर धमाधम काम गर्दै हुनुहुन्छ। हामी पनि भर्खर भर्खर आइपुगेका छौँ।
हामी अलिकति ढिलो भएको अवस्था है।
कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यहाँको सबै अपडेट गर्ने कोसिस गर्नेछु।
सेवारो सेवारो सेवारो।
सेवारो हजुर, सेवारो। ल है, यहाँ धमाधम हुनुहुँदो रहेछ। हजुर सेवारो, हस् हस् धन्यवाद।
Welcome to America. Welcome to our Sewa.
हजुर,
ढिलो भयो।
केही क्षणको लागि म यो सुरुको म भिडियो देखाउन कोसिस गर्नेछु। यहाँ धमाधम काम भइरहेको छ। सेवामा आउनुहुने भक्तजनहरू दियो कलश सजाउने र फुल उन्ने काम धमाधम गरिरहनु भएको छ। यो स्थान हो गालीश्राप बगाउने ठाउँ, जहाँ सेवा साबाजीहरूले किराँत कर्मकाण्ड अनुसार साम्चिक मुन्दुम वाचन गर्दै हुनुहुन्छ। यसरी नै क्रमशः अगाडि देखाउँदै जानेछु। पृष्ठभूमिमा देखिएको 108 दियो र 108 कलशले सजिएको स्थानलाई मुजोलुङ भन्ने गरिन्छ, जहाँ सेवा साबाहरूले किराँत साम्चिक मुन्दुम अनुसार मुन्दुम वाचन गरेर ईश्वर शान्तिको निमित्त सेवा गर्दै हुनुहुन्छ। यो स्थानमा मन्त्रले आगो बाल्ने, सम्पूर्ण माङहरूलाई बोलाएर आसन गराउने, नौ ग्रह शान्ति, चरु हवन जस्ता अति महत्त्वपूर्ण कार्य गरिन्छ, जुन सेवा साबाजीहरूले गर्दै हुनुहुन्छ। सेवा सकिसकेको छ। यतिखेर सेवा सभा मार्फत माङपुङ लगाउने काम भइरहेको छ। आजको यस विशाल सेवाको जानकारी र पेन्सिल्भेनिया स्टेटभरि किराँत धर्मावलम्बीहरू कति सङ्ख्यामा हुनुहुन्छ, यी विविध कुरामा विविध विषयमा जानकारी लिने कोसिस गर्नेछु।
सेवारो, म एलबी नेम्बाङ। म चाहिँ यहाँ पेन्सिल्भेनिया हाम्रो Kirat religion organisation of Pennsylvania Inc को अहिलेको वर्तमान अध्यक्ष। हामी वर्षमा विशेष गरी दुईटा सेवाहरू गर्छौँ, सामाजिक सेवा ठुलो हिसाबले सामाजिक रूपमा गर्छौँ, उभौली र उधौली सेवा गर्छौँ। र अहिले हामी यो जुन महिनाको 15 तारिक पारेर यहाँनिर चाहिँ मौसम अलिकति धुम्म धुम्म छ, तर जे होस् रमाइलो भइरहेछ, सबैजना आइराख्नु भएको छ। आज हामी उभौली सेवामा भेला भएका छौँ। Kirat religion organisation of Pennsylvania Inc चाहिँ यो पेन्सिल्भेनियामा पर्दछ र यहाँ वरिपरिका हेरिसबर्ग वरिपरिका सिटीहरूदेखि लिएर फिलाडेल्फियासम्मका हाम्रो धर्मावलम्बीहरू आबद्ध हुनुहुन्छ र यो कार्यक्रम हामीले यहाँ सामूहिक रूपमा आज गरिरहेका छौँ। हाम्रो संस्था चाहिँ विशुद्ध हिसाबमा रिलिजियस अर्गनाइजेसन हो। Kirat religion organisation of Pennsylvania चाहिँ हाम्रो यो एकदम धार्मिक संस्था हो। हामीले त्यसरी नै रेजिस्टर गराएका छौँ स्टेटमा र यो चाहिँ हाम्रो यो पेन्सिल्भेनिया स्टेटको संस्था हो र हामी केसिओएसँग आबद्ध छौँ। हाम्रो छाता सङ्गठन भनेको केसिओए हो र यसरी हामी वर्षमा मनाउने यो दुईटा सेवा मनाउने क्रममा आज चाहिँ हामी उभौली सेवामा।
जस्तो अहिले यो पेन्सिल्भेनिया स्टेटको सेवा भन्नुभयो नि, पेन्सिल्भेनिया स्टेटभरि हाम्रो धर्मावलम्बीहरू कति घर हुनुहुन्छ त्यो त्यहाँ राख्नु भएको छ?
अहिले हाम्रो गणनामा यहाँ हाम्रो संस्थासँग आबद्ध पिट्सबर्गमा पनि अर्को छुट्टै संस्था छ र मलाई थाहा भएअनुसार स्क्रान्टनमा पनि छुट्टै संस्था छ। यसरी हुँदाहुँदै पनि हामीले चाहिँ किन पेन्सिल्भेनिया भन्यौँ भन्दाखेरि यहाँ हेरिसबर्ग वरिपरिको मात्रै नभएर फिलाडेल्फियासम्मको हुँदाखेरि चाहिँ अब हामीले हेरिसबर्ग मात्रै भन्दाखेरि अलिकति असान्दर्भिक हुन्छ कि भनेर यसलाई पेन्सिल्भेनिया भन्यौँ। त्यसो भन्दै गर्दा हामीले पिट्सबर्गमा भएको हाम्रो अर्को धार्मिक संस्था छ, स्क्रान्टनमा भएको, एरीमा भएको, उहाँहरूलाई ओझेलमा पार्न खोजेका छैनौँ। यहाँ अहिले हामी लगभग लगभग 160 घरभन्दा माथि छौँ, तर एक्टिभ हाम्रोमा मेम्बरसिप चाहिँ मेम्बरसिप फी हामीले जुन कलेक्ट गर्छौँ त्यसको आधारमा चाहिँ एक्टिभ चाहिँ हामी लगभग लगभग 140 घर जति छौँ। इनएक्टिभ वेमा नाम दर्ता गराउनु हुने चाहिँ हामी 160 भन्दा लगभग लगभग उँभै लागिसकेका छौँ। राम्रो कुरा चाहिँ हाम्रो किराँतीहरूमा के छ भने हाम्रो किराँतीहरू सबै एकदमै दानी हुनुहुन्छ, एकदमै मनकारी हुनुहुन्छ। हाम्रोमा यहाँनिर मेम्बरसिप फी उठ्छ, मेम्बरसिप फी पनि सबैले मिलाएर दिनुहुन्छ। अनि बेसिकली एकदम मिल्छ।
कसरी उठाउनु भएको छ, के खुलाउन मिल्छ?
हामीले के गरेका छौँ भने वर्षमा 240 गरेर मेम्बरसिप फी उठाउँछौँ हाम्रो किराँतीहरूबाट। उहाँहरूले त्यसलाई स्प्लिट गरेर महिनाको हिसाबले पनि दिन सक्नुहुन्छ। त्यो फीले चाहिँ हामी यो सेवाहरूदेखि लिएर हामीले सेन्ट्रल के अरे हाम्रो जुन अर्गनाइजेसन छ केसियुएमा पठाउनु पर्ने सहयोगहरूदेखि लिएर क्यालेन्डरहरू हामीले सहयोग स्वरूप हाम्रो छाता सङ्गठन केसियुएदेखि लिन्छौँ, त्यो पनि त्यही पैसादेखि लिएर मेम्बरसिपले प्रायः जस्तो हाम्रो पेन्सिल्भेनियामा सबै कुरा कभर गर्छ। अनि अफकोर्स यसरी सेवा पूजा हुँदाखेरि दान भेटी गर्नुहुन्छ, त्यो पैसा पनि एड भएर हामीले त्यो पैसाले सम्पूर्ण कुरा कभर गर्छौँ। अवश्य पनि अलिकति ठुलै हुन्छ खर्च, तर त्यो खर्चलाई हाम्रो मनकारी जति पनि धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले दिनुभएको दान भेटीले हामीले पर्याप्त रूपमा कभर गरिराखेका हुन्छौँ।